ध्यान आकर्षण गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालक म अशोक कुमार अन्छङ्बो लिम्बूबाट सम्पूर्णलाई सेवारो नमस्कार। आज मिति २०८१ साल चैत्र ९ गतेका दिन उर्लाबारी नगरपालिका ३ मङ्गलबारेमा थाक्थलो ८ त्रिवेणी गाउँपालिका ५ चाँगे ताप्लेजुङ हाल युकेमा रहनुहुने ८६ वर्षका वृद्ध अभिभावक श्री बमबहादुर अन्छङ्बो लिम्बूजीको भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा मेरो तर्फबाट र आयोजक वंशको तर्फबाट हार्दिक स्वागत गर्दछु। तपाईँहरूको व्यस्त समयको बावजुद पनि आजको यस भेटघाट कार्यक्रमलाई सभ्य, भव्य एवं शानदार बनाउनको लागि उपस्थित भइदिनु भएकोमा हजुरहरूप्रति धेरै धेरै आभार प्रकट गर्दछु। कार्यक्रमलाई ढिला नगरी म आसन ग्रहणबाट सुरु गर्न गइरहेको छु। कृपया आसन ग्रहण गराउँदा फेरि म नाम बोलाउँदै जानेछु र उहाँहरूलाई हात लगाई सम्मान गरिदिनको लागि हाम्रो वंशका बुहारी सपना देवी अन्छङ्बो र हाम्रो चेली दुर्गा आङबुवाङ पालुङवाजीलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सभाध्यक्षको लागि थाक्थाक्थुम माबोहाङ अन्छङ्बो वंशावली निर्माण समिति तथा थाक्थाक्थुम माबोहाङ अन्छङ्बो कल्याणकारी कोषका अध्यक्ष, हाम्रो वंशलाई हर हमेसा माया गर्नुहुने, हर कार्यमा मरिमेट्ने समाजसेवी हाम्रो अभिभावक श्री विष्णु प्रसाद अन्छङ्बो लिम्बूज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा अब रहेको छ प्रमुख अतिथि, हाम्रो वंशलाई हर हमेसा माया गर्नुहुने, साथ सपोर्ट सल्लाह सुझाव दिइरहनुहुने समाजसेवी, हामीलाई हौसला बढाइदिनको लागि पाल्नुभएका आदरणीय व्यक्तित्व श्री बमबहादुर अन्छङ्बो लिम्बूज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली यसरी नै लगाएर चाहिँ उहाँलाई सम्मान गरिदिनु होला। साथै उहाँको श्रीमती धनमाया साबा अन्छङ्बोज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा अब रहेको छ विशिष्ट अतिथि, तपाईँ हाम्रो चिर परिचित अनुहार समाजसेवी श्री असार सिंह आङबुवाङ लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा चाँगे माविका पूर्व शिक्षक साथै चाँगे ताप्लेजुङ एकता सम्पर्क समाजका सचिव दुर्गा प्रसाद खिरौलाज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ओके, त्यसै गरी आसन ग्रहणको क्रममा हर हमेसा हामीलाई साथ सपोर्ट दिनुहुने समाजसेवी श्री दिलकुमार आङबुवाङ लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो दाजुभाइलाई हर कार्यमा सपोर्ट दिनुहुने समाजसेवी श्री विजय राज आङबुवाङ लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो दाजुभाइलाई साथ सपोर्ट दिइरहनुहुने समाजसेवी श्री योगवीर आङबुवाङ लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो दाजुभाइलाई हर हमेसा आस्था राख्नुहुने समाजसेवी आदरणीय श्रीमती नरमाया अन्छङ्बो कोमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो दाजुभाइको निम्ति हर बखत साथ सपोर्ट दिनुहुने सहयोगी समाजसेवी डम्बरबहादुर अन्छङ्बोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो दाजुभाइहरूको हर कार्यको लागि हर कार्यमा लागि पर्नुहुने देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ छोरीचेलीहरूलाई आबद्ध गराउनको लागि मेन भूमिका निभाउनुहुने खेलप्रेमी समाजसेवी मोडल श्री हेमराज अन्छङ्बो लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सदा आस्था राख्नुहुने समाजसेवी श्रीमती कमला अन्छम्बो लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो दाजुभाइहरूको समाजसेवी पूर्व उर्लाबारी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य बाबु कुम्बाङफे अन्छम्बो लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो वंशको लागि पर्नुहुने समाजसेवी हाम्रो वंशको उपाध्यक्ष श्री दिलकुमार अन्छम्बो लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो वंशको हर कार्यमा साथ सपोर्ट दिनुहुने, हाम्रो कोषलाई वृद्धि गर्नको लागि अहम भूमिका खेल्नुहुने समाजसेवी व्यवसायी प्रसाद अन्छम्बोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो दाजुभाइहरूलाई हर हमेसा साथ सपोर्ट साथै सरसल्लाह दिइरहनुहुने काठमाडौँ निवासी हाम्रो मानबहादुर लिम्बूज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब समयको अलिकति कमी भएको कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा तथा यथास्थानमा रही आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई आवश्यक परेको खण्डमा बिचबिचमा म जोड्दै जानेछु। अबको कार्यक्रम रहेको छ परिचयबाट सुरु गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सबसे पहिले हाम्रो यता भतिज के अरे कुशलबाट
सम्पूर्णमा सेवा र नमस्कार। मेरो नाम कुशल अन्छाङ हो, घर ताप्लेजुङ, अहिले नेपाली हाउसमा उर्लाबारी तपाईँहरूको साथ सहयोगमा आबद्ध छु।
त्यतै उता उता
सबैजना नमस्ते। म गजेन्द्र अन्छाङबो, जन्मस्थान जाँगे ताप्लेजुङ र हाल उर्लाबारी 3 मङ्गलबारे।
सम्पूर्णलाई नमस्कार। मेरो घर जन्मस्थान चाहिँ धनकुटा मूल गाविस वार्ड नम्बर 5, हाल उर्लाबारी मङ्गलबारे हो।
सबैलाई देखाउनु भएन, पछि म त निक्लिन पाएन नि।
अनुरोध।
सेवारो, म राजेश पाइन, सही नमस्कार सबैलाई सेवारो। हाम्रो बमबहादुर अन्छाङबोको काइँला चाहिँ म लारुङबा बस्छु, मेरो ठेगाना चाहिँ लारुङबा। सेवारो।
अरू तलहरू यसो हेर्नु कोही आउँदैछ।
नमस्कार, म चाहिँ लक्ष्मण बहादुर अन्छाङबो, हाल चाहिँ उर्लाबारी 4। धन्यवाद।
सबैजनालाई सेवारो। म मिनी अम्बुवाङ, हाल मङ्गलबारे घर पोखरा।
नमस्कार, सुशीला राई अन्छाङबो, उर्लाबारी 2।
नमस्ते, म चाहिँ कमला अन्छाङबो, हाल म काठमाडौँबाट पाइला लाग्दैछु। सबैलाई सेवारो।
सेवारो, म चाहिँ शान्ता लिम्बू, उर्लाबारी मङ्गलबारे। सुमित्रा लिम्बू, उर्लाबारी। सेवारो, सुमित्रा लिम्बू, हाल चाहिँ मङ्गलबारे।
सेवारो।
आफ्नो नाम भन्नु।
नाम भनिदिनु।
मणिमाया।
मङ्गलबारी 3 बस्छु। नमस्ते, मेरो नाम कौशला लिम्बू, म मङ्गलबारी 3, ए 3 होइन, हाम्रो यहीँ बस्छु।
नमस्ते, मेरो नाम सावित्रा छङ्बो लिम्बू। अनि म के भन्नु, यही मङ्गलबारे 3।
सेवाहरू सम्पूर्ण आज उपस्थितिहरूलाई मेरो नमस्कार, सेवा छ सबैलाई हैन। मेरो चाहिँ फक्ताङलुङ खेजेनिम 2 नुम्लोको जन्मस्थान चाहिँ, हाल चाहिँ म बेलबारी वार्ड नम्बर 8 गौथल चोकमा बस्छु। गणेश प्रसाद लिम्बू।
ल, मेरो जन्म यस्तै फोक्ताङलुङ 2 खेजेनिम लुङलोक 8 यता भने मेरो बसोबासो हसन्दा 6। मेरो बसोबासो अहिले यहाँ हातखल दाजुभाइ सबै, दिदीबहिनी सबै, फुपूहरू सबै भेटघाट लागि यसो हामी आयौँ।
सेवारो।
सबैजनालाई सेवारो। मेरो नाम सपना भेबे अन्छाङबो, लुङलिङ अहिले त कति भन्छ थाहा छैन, 4 होला। अहिले यो उलाबारी 3 उलाबारी।
सेवारो सबैजनालाई छैन अनुसारको। अनि म चाहिँ जाँगे 3 हो, पहिलाको जन्मथलो चाहिँ, अहिले चाहिँ अब उलाबारी 3 मा बस्छु।
सेवारो सबैजनामा। मेरो नाम सरिता थेबे हो, यहाँ चाहिँ अन्छाङबो, जन्म चाहिँ पुग्लिङ 4, हाल चाहिँ मङ्गलबारे 3मा बस्छु। सेवारो।
अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्य। यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिन हुन यसै वंशका उपाध्यक्ष श्री वीरकुमार अन्छङबो लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल सेवारो सबैमा। र यस सभाका सभाध्यक्षज्यू, यस सभाका अतिथि हाम्रा बमबहादुर अन्छाङबोज्यू लगायत सम्पूर्ण मान्यजन तथा मभन्दा माथिका मान्यजन, मभन्दा तलका भाइ बहिनी अथवा भतिज भतिनी, बुहारी भाउजू, काका काकी सबैमा मेरो नमस्कार। र साथै हाम्रो आजका अतिथि बमबहादुर दाई यस कार्यक्रममा युकेबाट पाल्नु भएकोमा हामीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो अन्छाङबोको तर्फबाट। र आजका प्रमुख अतिथिको रूपमा उहाँ पाल्नु भएको छ र हामीले यो हाम्रो वंशमा हाम्रो सभामा सहयोग योगदान पुर्याइरहनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस आउँदो कार्यक्रमहरूमा पनि यसै गरी नै हाम्रो यसै गरी उहाँ लगायत सबैबाट माया गरिदिनु हुन सबैमा म हार्दिक अभिवादन सेवाहरू टक्र्याउँदै म यतिमै मेरो शब्द टुङ्ग्याउँदै म बिदा लिन चाहन्छु। सेवाहरू सबैमा।
धन्यवाद उपाध्यक्ष वीरकुमार अन्छङबोज्यू। त्यसै गरी अब म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्यको लागि केही भनाइहरू राखिदिनको लागि हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङबो कल्याणकारी कोषका विशिष्ट सल्लाहकार श्रीमती भानु तुम्बाम्फे अन्छङबो लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय तुम्बा बमबहादुर अन्छाङबोज्यू, त्यसै गरी तुम्बा लगायत आजका यस कार्यक्रमका विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मैले मान्नुपर्ने मेरो नातामा जो जो पर्नुहुन्छ उहाँ सबैलाई केरेको सेवारो। सर्वप्रथम त म पहिला आफ्नो परिचय दिन चाहन्छु। म बानु सुब्बा तुम्बा हाम्फे, तुम्बा हाम्फेको चेली र अन्छाङबोको बुहारी, थाक्थोलो ताप्लेजुङ निवासी श्री छत्रसिंह अन्छाङबो र मनमाया अन्छाङबोको कान्छो छोराको म बुहारी बानु सुब्बा तुम्बाहाम्फे। सबैलाई फेरि पनि म सेवा गर्न चाहन्छु। आज हामीले हाम्रो अन्छाङबो परिवारको ज्येष्ठ नागरिक लाग्छ, उहाँ 86 वर्ष पुगिसक्नु भएको छ। उहाँ हाम्रो एउटा अभिभावक पनि हो र मैले उहाँ ताप्लेजुङ नपुगे पनि ताप्लेजुङमा मैले मान्नुपर्ने आदरणीयहरूसँग नजिक नभए तापनि ताप्लेजुङ थाकथक्लो भएर अहिले हाल उर्लाबारी बसोबास गरिरहनुभएका मेरा आदरणीय ज्यूहरूबाट, जस्तो कि हाम्रो दुर्गा सरसँग पनि म सहकार्य गरिरहेको छु। हामी यहाँ उहाँको मुखाबिन्दुबाट पनि मैले सुनेको छु हाम्रो तुम्बाको बारेमा। त्यस्तो विकट ठाउँमा पनि जहाँ डक्टरहरू नपुगेको अवस्थामा उहाँले एउटा कम्पाउन्डरको रूपमा रहेर ताप्लेजुङको विकट ठाउँमा उहाँले त्यतिखेर एउटा अहिले त भन्नुपर्दा डाक्टर जतिकै उहाँले ताप्लेजुङको कुना कुनामा सेवा सुविधा दिइरहनु भएको भन्ने मैले धेरै सुनेको छु। यसबाट पनि हामी सबैले उहाँलाई उच्च मूल्याङ्कनमा राखेर सम्पूर्णलाई पुनः एकपटक उहाँको लागि सम्मान गरे, तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज हामीले उहाँलाई एउटा अन्छङ्बो परिवारको जीवित देवताको रूपमा हामीले उहाँलाई देख्न पाउँदा हामी आफैले आफैलाई पनि हर्ष विभोर भएको महसुस भइरहेको छौँ। आज हामी यो भेटघाटमा जुटाइदिनु हुने अशोक अन्छङ्बोलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तुम्बा र तुम्बाको स्वस्थ लाभको कामना गर्दै उहाँहरूलाई अझ पनि आफ्नो इष्टमित्रहरूसँग यसरी नै दिन प्रतिदिन भलाकुसारी गर्न सक्नुहोस् भन्दै युमा माङसँग म प्रार्थना गर्दै आजको यस कार्यक्रममा उपस्थित हुन सम्पूर्णलाई आजको कार्यक्रम सभ्य र भव्य रूपमा पनि समापन हुन्छ भन्ने आशा राख्दै मेरा भनाइहरू यहीँ समापन गर्न चाहन्छु। हस्त धन्यवाद, सेवारो।
आदरणीय अध्यक्ष यो किराँत याक्थुङ चुम्बुङका अध्यक्षज्यू लगायत हाम्रो वंशजका बुहारी बानु तुम्बाम्ते अन्छङ्बोज्यूलाई केही भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी अब समय रहेको छ आजका प्रमुख अतिथि श्री बमबहादुर अन्छङ्बो लिम्बुज्यूलाई सम्पूर्ण अन्छङ्बो परिवारको तर्फबाट सम्मानसहित उहाँलाई सम्मान पत्र हस्तान्तरण गरिने भएकोले आज यस कार्यक्रमका सभाध्यक्ष श्री विष्णु प्रसाद अन्छङ्बो लगायत उपस्थित अतिथिज्यूहरूले अतिथिसहित यो सम्मान पत्र हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो अतिथि गणहरूलाई चाहिँ यसो उहाँहरूलाई चाहिँ यसो अलिकति सम्मान गरिदिनु होला।
सबैजना।
अहिले लास्टमा त हुन्छ। ग्रुपको त अब हामी लगभग 30-40 जना होला, त्यतातिर यहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको अब भनौँ यहाँ एक रूपमा एउटा केही आफ्नो शुभकामना मन्तव्य प्रमुख अतिथिज्यूबाट राख्नुपर्ने थियो, तर उहाँको स्वास्थ्य अलिकति भोइसमा अलिकति केही समस्या भएको कारणले गर्दा उहाँले राख्नु सक्नु भएन, त्यसमा म क्षमा चाहन्छु। त्यसै गरी उहाँको परिवारको तर्फबाट हाम्रो वंशावलीको सक्रिय सल्लाहकार आदरणीय श्री हेमराज अन्छङ्बोज्यूबाट केही शब्दहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो नमस्ते, नमस्ते, नमस्कार, धन्यवाद अशोक भाइ। सर्वप्रथम यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, आफ्नो व्यस्तताको बावजुद यहाँ तपाईँहरूको समय खर्च गरेर आउनु भएको छ। यसमा मैले जति नै बोले पनि, जति नै गरे पनि कम हुन्छ। त्यसको लागि फेरि पनि मेरो बुवा आमा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार टक्र्याउन चाहन्छु। र धेरै समयपछि यो मेरो पनि एउटा संजोग भन्नुपर्छ। बुवा आमाको साथमा जन्मभूमि मातृभूमि घुम्ने क्रममा घुम्दै घुम्दै आउँदाखेरि यो अवसर मिल्यो।
मिलेको छ। यो एउटा आफूलाई भाग्यमानी र सौभाग्य पनि भन्नुपर्छ, भाग्यमानी पनि ठान्छु म आफूलाई। र यहाँ उपस्थित सम्पूर्ण मेरा चिरपरिचित आदरणीय काकाहरू, मेरो गुरु भन्नुपर्छ हाम्रो दुर्गा सर, उहाँलाई पनि आज दर्शन गर्न पाएँ, यो पनि मेरो सौभाग्य हो। लगायत सम्पूर्ण मेरा दाजुभाइ, दिदीबहिनीहरू, बुहारीहरू र मुख्य थाक्थाक्थुङ अन्छाङ्बो कल्याणकारी समाजका आदरणीय व्यक्तित्व सङ्घ काका लगायत सम्पूर्णमा फेरि पनि समय धेरै नलिकन यो सम्मान, यो मायाको लागि हार्दिक आभार व्यक्त गर्दै र यो समय फेरि पनि मिलोस् भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय हेमराज अन्छाङबोज्यू। तुम्बा हजुरलाई स्वागत छ, सेवारो नमस्कार।
सेवारो।
अनि हजुरलाई कस्तो फिलिङ हुँदैछ, कस्तो महसुस हुँदैछ कि यसरी दाजुभाइहरू भेटघाट हुने यसरी अवसर मिल्दा हजुरलाई कस्तो महसुस हुँदैछ?
मलाई एकदम आनन्द, एकदम खुसी, एकदम रमाइलो लागिरहेको छ।
हजुर, रमाइलो लागिरहेछ है सर?
म मेरो केही पनि बिमारहरू पनि हटेको जस्तो लाग्छ, त्यस्तो।
हजुर, ल यसरी नै यसरी दाजुभाइको भेटघाट कार्यक्रम चाहिँ होइन जारी रहिरहोस् होइन, शुभ कार्यमा भेटौँ। यस्तो नि अब नजिकको सम्बन्ध पनि टाढा हुन्छ र सानो सम्बन्ध मात्रै भएर हुँदैन, अनि टाढाको सम्बन्ध पनि नजिक हुन्छ यसरी चाहिँ भेटघाट भइरह्यो भने होइन। होइन हजुरलाई पनि त्यस्तै लागेको छ नि, एकदम खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
ल धेरै धेरै धन्यवाद, सेवारो,
सेवारो सेवारो।
धन्यवाद। त्यसै गरी अब अर्को कार्यक्रम रहेको छ उर्लाबारी किराँत याक्थुङ चुम्लुङले हाम्रो लिम्बू समुदायहरूको पर्व चासोक तङनाममा सहयोग गर्नुभएकोमा उर्लाबारी किराँत याक्थुङ चुम्लुङद्वारा सम्मानपत्र वितरण गरिदिन हुन अध्यक्ष श्रीमती बानु तुम्बाङफे अन्छाङबोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फेरि पनि सम्पूर्णलाई सेवा गर्दै म बानु सुब्बा उपस्थित भइसकेको छु। र यो हामी याक्थुङवासीहरूको वर्षमा एकपटक आउने उधौली पूजा, न्वागी पूजा अर्थात् चासोक तङ्नाम सदैव उलाबारीको वडा नम्बर 9 दुर्गापुरीमा मनाउँदैछौँ हामीले। त्यसमा चाहिँ हामीले हाम्रो याक्थुम्बाहरू जो जो जहाँ जहाँ बसिरहनु भएको छ, विदेशमा रहनुभएका र स्वदेशमा रहनुभएकाले पनि त्यस चासोक तङ्नाममा सहकार्य गर्नुहुन्छ। र मेरो कार्यकाल 2080 साल 79 सालदेखि म उलाबारी किराँत याक्थुङ चुम्लुङको नगर अध्यक्ष भएको हुनाले मैले चासोक तङ्नाम मनाउने क्रममा हाम्रो अङछङको परिवार जो हङकङमा बसेर आफ्नो कर्मथलो गरिरहनु भएको छ, उहाँहरूबाट सदैव वर्षेनी यो चासोक तङ्नामको लागि आर्थिक सहयोग गरिदिनु भएकोमा हेमराज दाजुलाई मैले भेट्ने अवसर नपाएको हुनाले आज यही अवसरमै उहाँलाई यो म प्रशंसा पत्र दिन चाहन्छु। र म एकचोटि यो प्रशंसा पत्र सरसरी सुनाउन पनि गइरहेको छु। किराँत याक्थुङ चुम्लुङ 2046 उलाबारी नगर शाखा समिति प्रशंसा पत्र आदङ्गे याक्थुङ आदिवासी तथा प्रकृति पूजक हामी नेपालीहरूको सहपलिफाप र समृद्धिको प्रतीक पवित्र तथा महान चाड चासोक तङ्नाम न्वागी पूजा अर्थात् उधौली 2080 को शुभ उपलक्ष्यमा चासोक तङ्नाम कार्यक्रम भव्यताका साथ सफल पार्न सहयोग गर्नुहुने हाल हङकङ निवासी अङछङको परिवारप्रति उलाबारी याक्थुङ चुम्लुङ सदैव उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँको परिवारलाई सर्वशक्तिमान ईश्वर युवा माङले सदा कल्याण गरून् भनी प्रार्थना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। अन्जु लिम्बू लिङदेन सचिव कियाचु उलाबारी, डाक्टर कमल तिगेला प्रमुख अतिथि कियाचु सङ्घीय उपाध्यक्ष, त्यसै बानु सुब्बा अध्यक्ष कियाचु उलाबारी। र यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म आदरणीय दाजु हेमराज दाजुलाई म हार्दिक अनुरोध गर्दछु। र 2081 सालको पनि हामीलाई हङकङबाट सहयोग प्राप्त भएको हुनाले म उहाँलाई 2081 सालको पनि चासोक तङनामको मायाको चिनो पनि प्रदान गर्न गइरहेको छु। र फेरि पनि अङसङको परिवारलाई सम्पूर्ण किराँत याक्थुङ चुमुङको तर्फबाट यारिक यारिक नोगेन पनि भन्न चाहन्छु। मायाको चिनो यसपालि पनि यो
धन्यवाद। किराँत याक्थुङ चुमुङ उर्लाबारीका अध्यक्ष भानु कुमार के अन्छङ्बोज्यू। अलि स्पिड भएन हौ, यो त भएन त है। यो खालको भएन यार, अलि स्लो हो। आम्मामा, यो खालको धोकाले त कहाँ। घर लारुम्बा, हाल हङकङ रहनुहुने हाम्रो अन्छङ्बो परिवारको ज्वाइँ टेक राज प्रेमज्यूलाई म लगाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। थाक्थाक्कुम माबोहाङको चेली हाम्रो आशा अन्छङ्बो वनेम, उहाँको ज्वाइँ चाहिँ अब राजेश वनेमजीलाई पनि के अरे सिलाङसाकमा लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो थाक्थाक्कुम माबोहाङ वंशको सल्लाहकार साथै थाक्थाक्कुम माबोहाङ कल्याणकारी कोषका सल्लाहकार सदाबहार चाहिँ आफ्नो वंशजको लागि मरिमेट्ने, हर हमेसा सल्लाह सुझाव दिनुहुने आदरणीय गणेश अन्छङ्बोज्यूलाई सिलाङसाकमा लगाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वंशजका सदस्य लगायत हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङ्बो कल्याणकारी कोषका सल्लाहकार हर हमेसा चाहिँ आफ्नो काम हजारौँ कामलाई थाती राख्दै हर हमेसा हामीलाई साथ सपोर्ट दिनुहुने आदरणीय दाई ललित अन्छङ्बोज्यूलाई पनि सिलाङसाकमा लगाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो थाक्थाक्कुम माबोहाङको चेली सदाबहार चाहिँ माइतीले गरेको कुनै पनि कार्यहरूलाई चाहिँ हर हमेसा साथ दिनुहुने, सपोर्ट दिनुहुने, सल्लाह दिनुहुने हाम्रो सावित्रा अन्छङ्बो राईज्यूलाई सिलाङसाकमा लगाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङ्बोको बुहारी हाम्रो कौशिला तुम्लुक अन्छङ्बो लिम्बुज्यूलाई सिलाङसाकमा लगाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ताप्लेजुङ निवासी चामे हाल उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 निवासी मनमाया मगर आङवाङज्यूलाई सिलाङसाकमा लगाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। नाम भन्दै उर्लाबारी नगरपालिका 4 नम्बर बस्नुहुने हाम्रो चेली सुनिता आङवाङ गुरुङ होइन के लिम्बू होइन चेलीलाई चाहिँ सिलाङसाकमा लगाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आठे त्रिवेणी गाउँपालिका 5 चामे ताप्लेजुङ हाल उर्लाबारी नगरपालिका 4 नम्बर निवासी अनु आङवाङ के हुन्छ ज्यूलाई चाहिँ सिलाङसाकमा लगाई सम्मान गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङ्बो परिवारको बुहारी हाम्रो पदमनी बुहारी सुशीला राई अन्छङ्बोज्यूलाई पनि सिलाङ साक्पा लगाए सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
कस्तो लाउने हौ?
त्यसै गरी अब आसन ग्रहण क्रम चलि नै रहेछ। हजुरहरूले चाहिँ एकदम ताली अझै अलिकति योभन्दा उच्च आवाजमा ताली लगाएर पनि सम्मान गरिदिनु होला। त्यसै क्रममा आसन ग्रहणको क्रममा हाम्रो शान्ता सोनेबा अन्छङ्बो भाउजूज्यूलाई पनि सिलाङ सापमा लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थाक्थाक्कुम माबोहाङ अन्छङ्बोको हाम्रो बुहारी, हाम्रो जेठी बुहारी फोम्बो अन्छङ्बोज्यूलाई पनि सिलाङ सापमा लगाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वंशजको लगायत हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङ्बो कल्याणकारी कोषका सदस्य हर हमेसा चाहिँ अब दाजुभाइको कामहरूप्रति चाहिँ साथ सपोर्ट दिनुहुने, सल्लाह दिनुहुने समाजसेवी आदरणीय गजेन्द्र अन्छङ्बोज्यूलाई पनि सिलाङ सापमा लगाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अठे त्रिवेणी गाउँपालिका 5 ताप्लेजुङ हाल उर्लाबारी नगरपालिका 4 निवासी हाम्रो आदरणीय दाई रत्न अन्छङ्बोज्यूलाई पनि सिलाङ सापमा लगाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अठे त्रिवेणी गाउँपालिका 5 ताप्लेजुङ निवासी यहाँ चाहिँ हाम्रो आजको प्रमुख अतिथि हाम्रो आदरणीय तुम्बालाई चाहिँ हर हमेसा उहाँले चाहिँ सपोर्ट दिँदै आउनु भएको छ। उहाँले पनि हाम्रो दाजुभाइको कुनै पनि कार्यलाई चाहिँ हर उसमा चाहिँ मरिमेट्नु भएको छ। उहाँलाई पनि कुशल अन्छङ्बोज्यूलाई पनि सिलाङ सापमा लगाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो चेली आठे त्रिवेणी गाउँपालिका 5 चागे ताप्लेजुङ हाल
मलाई दिने यहाँ चाहिँ भन्दा भन्दा लगाइसक्ने
उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 निवासी हाम्रो दुर्गा आङवाङ पालुवाजीलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
माया माया।
त्यसै गरी हाम्रो चेली उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारी निवासी आशा अन्छङ्बो लिम्बूज्यूलाई पनि सिलाङ सापमा लगाई सम्मान कार्यक्रम गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अब यता पनि लगाइदिनु।
त्यसै गरी हाम्रो बुहारी उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे निवासी हाम्रो अमर अन्छङ्बोको बुहारी सपना थेबे अन्छङ्बोलाई पनि सिलाङ सापमा लगाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अब दिदी बहिनी लगाइदिएर ल राम्रो लगाइदिनु। यहाँ हिँड्दै थियो ल भाँडाकुटी
पहिलाको याद आएन।
भाँडाकुटी खेले जस्तै भयो।
त्यसै गरी अठे त्रिवेणी गाउँपालिका 5 चाँगे ताप्लेजुङ निवासी हाल चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3
रमाइलो भयो।
निवासी
लु भयो।
अशोकनी बुहारी, उहाँ त तपाईँले चिन्नुहुने सरिता थेबे अन्छङ्बोलाई पनि सिलाङ साकमा लगाएर सम्मान गरिसक्नु भएको छ।
अब मेरो यहाँ मेन मान्छेलाई त बिर्स्यो नि।
अब ल
लु भट्याउनु।
तपाईँहरू अन्तिममा चाहिँ अब तपाईँहरूले पनि अब मलाई यसरी नै अब सम्मान गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको भेटघाट कार्यक्रममा मबाट केही कमी कमजोरी भएमा मलाई माफ गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। अन्तिममा चिया नास्ताको पनि हामीले व्यवस्था गरिएको छ। सबैले चिया नास्ता ग्रहण गरेर मात्रै जानुहोला र आजको यस कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र अब प्रमुख अतिथि हाम्रो बमबहादुर मेरो आदरणीय दाजुज्यू र भाउजू, आदरणीय भाउजू नै हो है, आमा सौमा हो। र विशिष्ट अतिथिज्यूहरू र यहाँ तमाम उपस्थित भएका अब कोही दाजुभाइहरू र बुहारीहरू, छोरीहरू सबैमा आसेवारो। र आज एउटा के भने हाम्रो अब अग्रज अब भनौँ हाम्रो चाँगेमा चाहिँ अब उहाँभन्दा अब जेठो पाएको चाहिँ अब छैनन् नै होला, दाजुभाइमा अब माथि अब वंशमा चाहिँ होलान् कोही। र अब हाम्रो दाजुको एउटा इच्छा के भने अब युकेमा बस्दै आएको अब कर्मथलो लिएर अब जे होस् नेपालमा चाहिँ पुगेर चाहिँ अब सबै घुमेको ठाउँमा अब पुग्ने, आफ्नो जन्मस्थलमा पुग्ने इच्छा थियो, सबै घुमेर पनि आइपुग्नुभयो। र अब यस ठाउँमा पनि अब कोही दाजुभाइहरू सबै तमाम इष्टमित्रहरूलाई पनि भेट्ने अब उहाँको इच्छा हुनाले आजको दिन मिलाएर चाहिँ अब के भने सबै हामी दाजुभाइ अब सबैजना भेला भएर चाहिँ उहाँलाई सम्मान कार्यक्रम गरियो। र सधैँ अब यही किसिमले नै अब हामीहरूलाई पनि अब आशा छ, सधैँ अब यस्तै नै भेटघाट हुने मनसाय चाहिँ छ। अब दैवले चाहिँ के गर्ने हो यो भन्न सकिँदैन होइन। त्यसै कारणले अब लामो कुरा पनि के गर्ने, आजको कार्यक्रमलाई अब समापन गर्न चाहन्छु र धन्यवाद। अब यही कुरामा अब बिदा लिन चाहेँ है।
बुहारी खाला ईश्वर घाँस लिएर आउनु सक्छ। अहिले चाहिँ हाम्रो यो भेटघाट कार्यक्रममा चाहिँ अब चेलीहरूलाई चाहिँ के अरे गेस्टको रूपमा बोलाएको, उहाँले चाहिँ अब सहयोग गरिराख्नु भएको छ है। यहाँ हाम्रो भाउजूहरूलाई है, भाउजू नन्दहरू चाहिँ मिलेर धन्दा गरिरहेको अवस्था छ। दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, चेली आउन बहिनीले चाहिँ पुरा हेल्प गरिराख्नु भएको छ है। ठिकै छ, यो हाम्रो भेटघाट कार्यक्रममा हजुरहरू आएर चाहिँ सहयोग गर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ अहिले थाक्थाक्कुम माबोहाङ अन्छङबो वंशजको है सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामी भेटघाट कार्यक्रम भइरहेको अवस्था छ। यहाँ हाम्रो धनमाया तुम्बा हुनुहुन्छ, त्यसै गरी यहाँ नरमाया अन्छङबो हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङबोको वंशावलीको अध्यक्ष तथा हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङबो कल्याणकारी कोषका
भान्जा 3 भाइ छन्, भान्जी 3 बहिनी छन्। अब सबै हङकङतिर कोही कता कता खोजी खानु पऱ्यो नि, यस्तै छ।
परदेशमा त अब कसको घरमा छ र, अनि सबै घरमा हुने हामी नै मात्र, यो हामी नै हो घरमा हुने, अरू त सब परदेशमा पर्नु।
अध्यक्ष कृष्णप्रसाद अन्छङबो हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङबोको चाहिँ उपाध्यक्ष दिलकुमार अन्छङबोजी हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङबो कल्याणकारी कोषका कोषाध्यक्ष टङ्कप्रसाद अन्छङबो हुनुहुन्छ भने यहाँ हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङबो वंशजको चाहिँ उपाध्यक्ष गणेश अन्छङबो हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई आज उपस्थित हुनुभएकोमा हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो छ। आजको यो भेटघाट कार्यक्रममा हजुरलाई कस्तो महसुस हुँदैछ त्यो बारेमा चाहिँ दर्शकलाई चाहिँ दिनुहुन्छ, पारिदिनु हुन भन्ने कुरा चाहिँ म हजुरलाई हार्दिक अनुरोध गर्दछु। हजुरलाई स्वागत छ।
धन्यवाद। अब हाम्रो अग्रज बमबहादुर अन्छङबो हाम्रो चाँगेको लागि चाहिँ अग्रज चाहिँ भन्नुपर्छ। सबै दाजुभाइ माथि तमरखोलामा त अरू पनि होलान् होइन। र उहाँ चाहिँ अब के भने अब कर्मथलो युकेमा बस्दै आएको हुनाले आफ्नो घर गाउँ सबै अब सोचेर दाजुभाइ आफ्ना आफू आफन्तहरू सबै अब सोचेर
96 वर्ष।
काका।
आउनुभएकोमा अब उहाँको चाहिँ के भने इच्छा पुरा होस् भन्ने नै अब हामी के भने जुटौँ। अब हामी अब सबै दाजुभाइ इष्टमित्र सबै जुटेर चाहिँ उहाँको इच्छा पुरा अब गर्नुमै हामी सम्पन्न भएको छौँ र आउने दिनमा पनि यस्तै यस्तै किसिमले चाहिँ अझै पनि उद्देश्यहरू उहाँ दाजुको चाहिँ सफल होस् भन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु।
अब बुढौलीमा माथि एउटा धनेश्वर बाबु छ, एउटा मेरो बाउ, अनि पठौरे भन्ने चाहिँ मङ्गलपुर हो, अब त्यही तिनजना हो र। अब त्यही तिनजना मात्रै छ है अन्छाम्बोमा।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छाम्बो वंशजका अध्यक्ष लगायत थाक्थाक्कुम माबोहाङ कल्याणकारी कोषका अध्यक्ष।
बुढोमा।
उहाँले चाहिँ केही कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै शुभ कार्यहरूमा भेट गर्ने बाचा लिँदै तपाईँ हामी सम्पूर्ण आजको यो सुनौलो अवसर भेटघाट कार्यक्रममा बिदा हुँदै हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियो लिएर चाहिँ तपाईँहरू समक्ष म फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। ओके, बाई बाई, सेवारो, नोगेन।